नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। यो थर्मोइलेक्ट्रिक इफेक्टको यो हाम्रो पार्ट 2 है। यहाँबाट चाहिँ हामीले Peltier effect, Thomson effect, thermopile र difference between Thomson and Joule effect हेर्छौँ है। ल आज चाहिँ हामीले पेल्टर इफेक्ट हेरौँ है। पेल्टर इफेक्ट के हो त है? अब पेल्टर इफेक्ट हेर्नुभन्दा अगाडि चाहिँ हामीले यो थम्सन इफेक्टमा के हेरेको थियौँ भन्दाखेरि कुनै पनि मेटललाई है, यहाँ हाम्रो कुनै पनि मेटललाई यो हाम्रो के छ, ल सपोज यहाँ हाम्रो एफई आइरन छ, यहाँ हाम्रो कपर छ, यसलाई चाहिँ हामीले एउटामा हट एउटा जङ्सन, एउटालाई चाहिँ हामीले कोल्डमा राखेर यसको पोटेन्सियल डिफरेन्स यहाँ हामीले हाम्रो पोटेन्सियल डिफरेन्स ग्याल्भोमिटरबाट पोटेन्सियल डिफरेन्स हेऱ्यौँ भने यहाँबाट के हुन्छ त इएमएफ इन्ड्युस भएको देखियो कि हामीले। या यसमा के हुन्छ त भन्दाखेरि हाम्रो करेन्ट पास भएको देखिन्छ। कस्तो बेला एउटा दुईटा डिफ्रेन्ट मेटलको एउटा पोइन्टलाई चाहिँ हट, एउटा पोइन्टलाई चाहिँ कोल्डमा राख्यौँ भने है यस्तो खालको देखिन्छ भनेदेखि है। फिजिक्समा धेरै जसो यी रिभर्सिबल प्रोसेस हुन्छ कि। अब यो हट र कोल्डमा राखेर इएमएफ प्रड्युस हुन्छ भने यदि करेन्ट प्रड्युस हुन्छ भने हामीले अलरेडी यहाँबाट यदि हाम्रो करेन्ट प्रड्युस फाल्ने भने के हुन्छ होला नि, त्यो पेल्टर भन्ने साइन्टिस्टले चाहिँ त्यो विचार गर्नुभयो कि त्यो चाहिँ है, भनेको यहाँबाट करेन्ट पास गरिदियो भने के हुन्छ भनेर उहाँले चाहिँ हेर्नुभयो कि के हुँदो रहेछ भन्दाखेरि यहाँबाट एउटालाई कोल्डमा यहाँबाट हाम्रो के गर्यो ब्याट्री जोडेर के गरिदिउँ त भन्दा यो सियु यो हाम्रो के हो त कपर हो, यो हाम्रो के हो आइरन हो। यहाँ दुईटा इन्डको एउटा यहाँ जोडिदिउँ, एउटा यहाँ जोडिदिउँ र यहाँबाट हामीले करेन्ट पास गरिदिउँ भने के हुँदो रहेछ, एउटा इन्ड चाहिँ कोल्ड हुँदो रहेछ, एउटा इन्ड चाहिँ हट हुँदो रहेछ। ठ्याक्कै यसको के हो त ओपोजिट। यो सिबेक पेल्टर इफेक्ट के चाहिँ हो, सिबेक इफेक्टको चाहिँ के हो त ओपोजिट हो है। अनि अब फेरि हाम्रो यसको पोलारिटी चेन्ज गरिदिउँ भनेको यसमा हामीले प्लस राखिदिउँ यता, यता माइनस राखिदिउँ भने यतातिर हाम्रो हिट हुन्छ, यतातिर हाम्रो कोल्ड हुन्छ। यो यो करेन्टको डिरेक्सन है, यता हिटै हुन्छ यता कोल्डै हुन्छ, तर हाम्रो करेन्ट यताबाट फ्लो हुन्थ्यो भने अहिले चाहिँ यता, किनभने त प्लसबाट के हुने हो माइनसतिर जाने हो नि त, higher to lower polarity change हुने हो नि त। भनेको अब यता प्लस भने यताबाट यसरी के हुन्छ त करेन्ट फ्लो हुन्छ है। ल यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामीले के भन्छौँ त पेल्टर इफेक्ट भनेर भन्छौँ है। ल अब यो हाम्रो पेल्टर इफेक्ट भनेको के हो, when the electric current है, यसको डिफिनेसन लेखौँ त, हेरौँ है यसको डिफिनेसन। When the एकैछिन है, ल when the electric current is pass through a thermocouple है, हाम्रो थर्मोकपलबाट इलेक्ट्रिक यो एउटा कपल हो, मैले योभन्दा अगाडिको लेक्चरमा भनिसकेँ, यो थर्मोकपलबाट इलेक्ट्रिक पास गऱ्यौँ भने heat is either absorb or release at junction. यो जङ्सनमा कि त रिलिज हुन्छ, चिसो हुन्छ, कि त हिट is absorb हुन्छ। सरी, हिट रिलिज हुँदाखेरि कोल्ड हुन्छ, हिट एब्जर्ब हुँदाखेरि के हुन्छ त त्यो तात्छ है, depending upon the direction of current. यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि पेल्टर इफेक्ट भनेर भन्छौँ है। यो हिट इफेक्ट त्यही हो, सिबेकको के हो त ठ्याक्कै अपोजिट हो। यसलाई धेरै हामीले के होला भनेर घोकिराख्नु पर्दैन, धेरै दिमाग लाउनु पर्दैन। यसमा चाहिँ सिबेकको उल्टो भनिदिउँ न, त्यही नै हो। सिबेकमा एउटालाई कोल्ड एउटामा हटमा राख्दाखेरि करेन्ट पास हुन्थ्यो, अहिले करेन्ट अलरेडी देख्यौँ, एउटा चाहिँ कोल्ड हुने भयो, एउटा चाहिँ हट हुने भयो है, त्यही नै हो। This is reversible except when the direction of current is reverse, the heat evolve and absorb it interchange the junction हुन्छ है। भनेको अब करेन्ट चाहिँ फरक गरिदिउँ भने एकातिर कोल्ड हुन्छ, एकातिर हिट हुन्छ भनेर हामीले भनिदिन्छौँ है। यहाँतिर हाम्रो यो मैले यो हेऱ्यो हिट होइन, यो चाहिँ हाम्रो यतातिर हाम्रो कोल्ड हुन्छ, यतातिर हाम्रो हिट हुन्छ है। यो करेन्ट चाहिँ हाम्रो यदि यो डिरेक्सन अफ करेन्ट फरक गऱ्यौँ भने यहीँ कोल्ड यहीँ हिट हुँदैन है। यो डायग्राममा अलिक फरक देखिएछ, तर डिरेक्सन अफ करेन्ट चेन्ज हुने बित्तिकै यहाँ के हुन्छ त कोल्ड हुन्छ है। यतातिर हाम्रो के थियो पोजिटिभबाट आइरहेछ, यो कोल्ड हुन्छ, यो के हुन्छ त हिट हुन्छ भने यताबाट आएपछि यो कोल्ड हुन्छ, यो हिट हुन्छ है। ल त्यो बुझ्ने है हामीले। ल अब चाहिँ if the direction of Seebeck effect is from Cu to Fe at the cold junction, then the external EMF applied in the same direction will produce Cooling at the junction and heating at the other junction. यदि यसले नै त्यही भनेको यो पेल्टियर इफेक्टकै कुरा हो यो। Then the external EMF apply in the same direction. अब यहाँबाट यदि यसमा चाहिँ हिट छ, यसमा कोल्ड छ, यहाँ हामीले पारिदियौँ र यदि हामीले यसमा चाहिँ हामीले के दियौँ, इएमएफ दियौँ भने त्यस्तै सेम डिरेक्सनमा के हुन्छ, कोल्ड र हिट चाहिँ हाम्रो के हुन्छ त, प्रड्युस हुन्छ भनेर भनेको क्या यो है। यो लाइन त्यति खासै यो मैले यत्तिकै हजुरहरूले सम्झाउनुको लागि मैले लेखेको, तर हामीलाई मेन चाहिने लाइन भनेको यो दुईवटा लाइन है। यो दुईवटा लाइन इम्पोर्टेन्ट छ। What do mean Peltier law भनेर भन्नु भने हामीले यो भन्नुपर्छ है। अनि के हुन्छ भन्दा यो कुन करेन्ट भन्दा यो भनेर भन्नुपर्छ है। ल हामीले थम्सन इफेक्ट भनेर हेर्छौँ है। थम्सन इफेक्ट भनेको यो करेन्ट चाहिँ है, यसमा पनि के छ भन्दाखेरि यहाँ यदि हट छ, यहाँ यदि कोल्ड छ भने हाम्रो डिरेक्सन अफ करेन्ट कता हुन्छ भन्दाखेरि यतातिर हुन्छ अरे के हाम्रो है। डिरेक्सन अफ करेन्ट कता हुने भयो, यता हुने भयो, हटबाट कोल्डतिर हुने भयो है। भनेको यदि हाम्रो यो डिरेक्सन अफ करेन्ट हटबाट कोल्डतिर भयो भने यो भनेको हिट चाहिँ के भएको, एब्जर्ब भएको हो भने यदि चाहिँ हाम्रो हटदेखि यदि हाम्रो डिरेक्सन करेन्ट यता भयो भने हिट चाहिँ के हुन्छ भन्दाखेरि रिलिज इभल्भ भएको हुन्छ कि है। यता कोल्डै छ, यता हाम्रो के छ, हटै छ र कोल्डबाट हटतिर डिरेक्सन अफ करेन्ट भयो भने हिट इभल्भ हुन्छ, यसमा चाहिँ हिट के हुन्छ, एब्जर्ब हुन्छ, त्यही देखाएको यहाँ है। यो टेम्परेचर छ, यो टेम्परेचर डिफरेन्स छ भने डिरेक्सन अफ करेन्ट देखाएको यहाँ हामीले के गरिदियौँ, इएमएफ राखिदियौँ भने है। यदि टेम्परेचर चाहिँ के भयो भन्दाखेरि यो टेम्परेचर बढ्यो, यता सपोज यो हाम्रो कोल्ड छ, यो हाम्रो चाहिँ के छ त, हिट छ भने यतातिर गयो भने हाम्रो एब्जर्प्सन है, हिट चाहिँ के भइरहेछ, एब्जर्प्सन भनेर भइरहेछ भनेर भनेको है। The phenomena of evolution or absorption of heat other than Joule's law along the length of conduction on passing current through it when two ends are kept different temperature is known as Thomson effect है। यसलाई चाहिँ के भन्दो रहेछ त भन्दाखेरि थम्सन इफेक्ट भनेर भन्दो रहेछ। ल त्यही हो, अब डिरेक्सन अफ करेन्ट कतातिर छ त्यही अनुसार हिट के त एब्जर्ब हुने कि त इभल्भ हुने भनेर भनेको के। ल अब हामीले हेर्छौँ यो हाम्रो थर्मोपाइल हेर्छौँ है। थर्मोपाइल भनेको यस्तो डिभाइस हो जसमा चाहिँ यसमा हेऱ्यौँ भने है, यो थर्मोपाइलमा हेऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हेऱ्यो छ नि, हेऱ्यो यो के हो हाम्रो, यो बिस्मिथ हो, यो एन्टिमोनी, यो एसबी एन्टिमोनी, यो दुइटालाई चाहिँ यसरी कनेक्सन है। यसको इन्डलाई चाहिँ एउटामा जोडिदिने, फेरि अर्कोमा बिस्मिथ, फेरि बिआई, फेरि बिस्मिथ एसबी गरेर यसरी एउटा कपाल बनाएको हुन्छ या एउटा जङ्सनहरू बनाएको हुन्छ यसरी यो सिरिजमा जोडेर है। यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो डिभाइसले के गर्दो रहेछ भन्दा बाहिरबाट कुनै हिट रेडिएसन आयो भने, यो रेडिएसन आयो भने के गर्दो रहेछ, यसले एब्जर्ब गर्यो भने यसले त्यो रेडिएसन एब्जर्ब गरेको हामीले ग्याल्भानोमिटरबाट हामीले त्यसलाई कनेक्ट गऱ्यौँ भने यो कति एब्जर्ब भयो, कति रेडिएसन आयो भनेर हामीले थाहा पाउन सकिन्छ। त्यसलाई चाहिँ हामीले के हो, त्यो फिनोमिना या त्यो डिभाइसलाई चाहिँ हामीले के भनिन्छ, त्यसलाई चाहिँ हामीले थर्मोपाइल भनेर भन्दो रहेछ त्यो डिभाइसलाई। It is a device use for detecting the measurement of heat radiation. It is based on Seebeck effect. Seebeck इफेक्टबाट base हुन्छ यो। सिबेक इफेक्ट भनेको त्यही त नि, हिट आयो भने के हुने त भन्दाखेरि पोटेन्सियल डिफरेन्स क्रिएट गरेर करेन्ट फ्लो हुने। यसमा पनि त्यही भयो, हिट आयो, पोटेन्सियल डिफरेन्स क्रिएट भएर यो के भइरहेछ भन्दाखेरि करेन्ट इभल्भ भइरहेछ, त्यसलाई चाहिँ जीले डिनोट गरे है। It is construct on the principle that if number of thermopile are connected in series then the thermo EMF get multiply है। भनेको it is constructed on the principle of number of thermocouple are connected in series then the thermo EMF get multiply भनेको कुनै पनि हिट रेडिएसन आएर यो जति हामी कपाल जति धेरै हामीले राख्यौँ भने त्यसले गर्दा के हुन्छ, थर्मो इएमएफ पनि के हुने त बढी प्रोड्युस हुने है। त्यसलाई चाहिँ हामीले के भन्छ त थर्मोपाइल भनेर भन्छौँ है। ल बुझ्यो होला है सबैले, एउटा थम्सन इफेक्ट, थर्मोपाइल है, त्योभन्दा अगाडि हाम्रो पेल्टियर इफेक्ट है। ल अब छ हाम्रो डिफ्रेन्स बिट्विन थम्सन इफेक्ट र जुल्स इफेक्ट। यो थम्सन इफेक्ट भनेको हामीले भर्खरै यो पढेको है। अनि जुल्स इफेक्ट भनेको योभन्दा अगाडिको यो जुन जुल्स ल अफ हिटिङको छ नि, हो त्यो वाला हो। यसमा के हुन्छ, heat is evolve or absorb along the length of wire, heat is always evolve but the absorption of but not the absorption. Joule इफेक्टमा हामीले हेर्छौँ नि, जुल इफेक्ट भनेको हाम्रो कुनै पनि करेन्टमा पास गरिदियौँ भने heat absorb I is equal to I square RT हो कि होइन? भनेको कुनै पनि रेसिस्टेन्टमा हिट इभल्भ गर्नु भनेको त्यसको लेन्थ अफ वायरसँगको के हुने हो त भन्दाखेरि यहाँ त के हुन्छ, हिट मात्रै इभल्भ हुन्छ, यसमा कुनै एब्जर्ब हुन्न, न त के हुन्छ एब्जर्ब र यहाँ इभल्भ हुँदैन है। यहाँ के हुन्छ, यहाँ हिट मात्रै इभल्भ हुन्छ, हिटलाई एब्जर्ब चाहिँ हुँदैन है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हिट इभल्भ पनि हुन्छ, एब्जर्ब पनि हुन्छ, हो कि होइन? यो डिरेक्सन अफ करेन्टमा चाहिँ हाम्रो यहाँ एफइसियु छ भने यदि हाम्रो के गर्यौँ भन्दाखेरि यता hot junction cold junction current different राख्यौँ भने यतातिर कहीँ कोल्डतिर हिट इभल्भ हिट एब्जर्ब हुन्छ भने कहीँतिर हिट इभल्भ हुन्छ है। It depend upon the direction of current, यसले डिरेक्सन अफ करेन्टमा डिपेन्ड हुन्छ भने यो डिरेक्सन अफ करेन्टमा डिपेन्ड हुँदैन। Temperature difference is required along the length of wire. Temperature difference के चाहिन्छ त, चाहिन्छ भनेको यहाँ कोल्ड छ भने यहाँ हटमा राख्नु पर्यो है। अब यसमा टेम्परेचर डिफरेन्स त चाहिन्न, यसमा त सिधै करेन्ट पठाइदिएपछि हुन्छ। Heat is produce depend on the temperature difference between the, यसको त्यही हो, हिट कसरी हो त टेम्परेचर डिफरेन्स भएर हो, हिट टेम्परेचर डिफरेन्स भएर हिट प्रड्युस हुन्छ भने यसमा चाहिँ रेसिस्टेन्ट है, यो कन्डक्टरको के हुन्छ, यो रेसिस्टेन्ट भयो भने के हुन्छ त हिट प्रड्युस हुन्छ है। यहाँ कुनै पनि तारको या कुनै पनि रेसिस्टर राख्यो भने त्यो रेसिस्टर तात्ने है। जसरी हिटर हेरौँ न, हिटरमा के हुन्छ, मजाले तार यस्तो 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 बेर्छ नि हिटरमा, हो कि होइन? यस्तो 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 बेर्छ। कसैले हिटर देखेछ भने यसरी एउटा हिटरमा यस्तो यस्तो तार बेर्छ कि त्यसमा चाहिँ रेजिस्टेन्स बढ्छ। जति तार बढी बटारेको हुन्छ रेजिस्टर बढी हुन्छ, रेजिस्टर बढी हुने भनेको हिट इभल्भ हुने हो है। त्यो यो केमा डिपेन्ड हुन्छ, रेजिस्टेन्स अफ कन्डक्टरमा डिपेन्ड हुन्छ। Heat produce is proportional to current. Heat चाहिँ करेन्टसँग प्रोपोर्सनल हुन्छ भने यसको चाहिँ हिट स्क्वायर करेन्टसँग H is equal to I square RT भन्ने थाहा छ नि त हामीलाई, हो योसँग डिपेन्ड हुन्छ भने यो हिट चाहिँ केसँग हुन्छ, करेन्टको फ्लो, करेन्ट कति आयो गयो होइन, टेम्परेचर डिफ्रेन्स आएछ, त्यही आईसँग मात्र के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। ल यो हो हाम्रो थम्सन इफेक्ट र जुल्स इफेक्टको डिफ्रेन्स बिट्विन। ल हजुरहरूलाई केही सोध्न छ या अझै कुनैको लेक्चर मैले बनाउन छ, थप छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मसँग पर्सनली कनेक्ट हुन छ भने मैले तल लिङ्क दिएको छु मेरो गिफ्ट्स एजुकेसनको फेसबुक र इन्स्टाग्राममा गएर मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you.